सो हे गाइस, फेरि पनि हाल्दा नमस्ते, welcome back to the new video, new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। आजको भ्लग चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि, कसरी होइन, कति बेला स्टार्ट भयो भन्दाखेरि शुभ बिहानीबाट। आमामामा, तर यसपालि यति बेला त शुभ बिहानी न शुभ बिहा के अरे राति, केही देखिन्न नत्र त्यहाँ कस्तो बवाली मान्छे देखिन्छ। सो अनि आज चाहिँ म उठिहालेँ। यति चाँडो किन उठेँ भन्दाखेरि, यति चाँडो चाँडो उठ्नुको मेरो रिजन चाहिँ के हो भन्दाखेरि, मैले हिजो बिहान चाउमिन मात्रै खाएको थिएँ, भात खाएको थिइनँ, त्यही भएर भोक लाग्यो। अनि फेरि चाउचाउ साउचाउ बनाएर यत्रो बनाएको। सोचेको छु कि मर्निङ वाक जाऊँ भन्ने सोचेको छु। अब चाहिँ जिम गइन्छ होला भोलिदेखि हामी, सन्तोष र म चाहिँ जिम गइन्छ होला। भोलि मिल्यो भने रोस्टे भयो भने जान्छ। त्यो अल्छी, अलि अल्छी छ कि, त्यो अल्छी त दुईजना अल्छी छन्, म मात्रै हल्का अलि हेल्पफुल। अहिले चाहिँ कुरा बिर्केर हल्का हल्का हिँड्ने बानी लाएर नगएको हो, नत्र भए केटा दुईजना अल्छी, सन्तोष र रोशन धेरै अल्छी छन्। सो त्यही नै हो आजको दिन सुरुवात। यस्तो मर्निङ एकदम सुकुस्त भएको छ, एकदम खुसी लाग्छ। मेरो बुढी नै आज आउँछ होला, त्यसलाई पनि म देखाउँछु, आयो भने देखाउँछु, आएन भने देखाउँदिनँ। म फोन गर्छु कि आउँछ, के गर्छ, आउँछ कि आउँदैन सोध्छु। अनि अब फेरि शुभ बिहानी भ्लग स्टार्ट गरेपछि आज म सुत्दिनँ, सिरियसली आज म सुत्दैन। ल अहिलेको लागि चाहिँ बाई बाई, अहिले भेटौँ ल। Good morning, good morning. Today is next day. Next डेमा मैले के गर्छु होला त? तिमीलाई मैले देखेको। लाइफ पनि बोरिङ भइसक्यो यार, के गर्ने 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 गर्ने। हिजो दिनभरिमा मैले बनाएको भनेको म यति अल्छीसम्म छु कि मलाई पैसा कमाउनु जरुरतै छैन। मरिदिउँ कि हो यसरी, मर्न पनि डर लाग्छ। So guys, मसँग म त मालामाल भइसकेको थिएँ नि त, मालामाल। यो कहाँको पैसा हो? Which country money? मलेसियाको माता कटक सिकन नभए। सो गाइज, अनि आज चाहिँ नेक्स्ट डे। अस्ति दिनभरिमा बनाएको भनेको मैले आजको दिनदेखि चाहिँ के कन्ट्रोल गरेँ भन्दाखेरि अबदेखि दिउँसोमा सुत्नु हुँदैन, किन भन्दाखेरि भ्लग बन्दैन। म अस्ति देख्नुभयो होला नि, हिजो उठेँ, खानासाना खाएँ, सुतेँ। बेलुकाको दिउँ 6 बजीसम्म सुतेको म। 6 बजीसम्म सुतेँ भन्दाखेरि अनि आज चाहिँ म हिजो चाहिँ चाँडै सुतेँ, फेरि बेलुका बेलुका 6 बजी उठेर खानासाना खाएर अनि त्यहाँबाट 11 बजी सुतेँ। अनि अहिले चाहिँ मलाई निन्द्रा लाग्छ छैन। अनि आज चाहिँ मेरो चाहिँ प्लानिङ के छ भन्दाखेरि केही पनि छैन, किन भन्दाखेरि आज घरमा मम्मी मात्रै हुनुहुन्छ। मेरो बुढी चाहिँ उहाँ के पूजा गर्न जान्छु भनेको मान्छे अहिलेसम्म आउनु भएको छैन। किन आउनु भएको छैन भन्दाखेरि हामी दुईजनाको झगडा भएको छैन, झगडा भएको छ कि हल्का बोलचाल भएन। किन भन्दाखेरि उसले मलाई तँ भने, मैले पनि त उसले तँ भने, त्यहाँ रिसायौँ कि हामी दुईजना। नरिसाउ सानो, तिम्रो लागि म भेट्न आउनेछु चितवन, के अरे चितवन भन्न आएछ, ए भगवान्, स्याङ्जा भेट्न आउनेछु। सो त्यही नै हो। अनि हाम्रो मम्मी चाहिँ बाहिर हुनुहुन्छ, बाहिर के गर्दै हुनुहुन्छ मलाई पनि थाहा छैन।
हजुर जाने आज।
ए, हाम्रो मम्मी त कोसँग बोल्दै भयो। ए, राम्री मान्छे फोनमा बोल्दै भइसिन्छ हाम्रो मम्मी, किन बोलिसिन्छ भएको छैन थाहा छैन। सो अब चाहिँ म नुहाइधुवाइ गर्छु। म आएको मात्र कसम नुहाउँछु क्या म त, कसम के। आज यस्तो नुहाउँछु नि म। ओ my God. अब के खानु होला मैले? म केही खाँदिनँ, भोकै लागेन, भर्खर त खाना खाएको। ए साँच्चै मेरो बाइसेप हेर्नु न, बाइसेप कस्तो बवाल छ। अब जिम जाँदैछौँ सन्तोष र म चाहिँ, हामी जिम जाएर अब बडी बनाउनै पर्ने हुन्छ। अब गेमबाट के उत्पत्ति गर्न सकिएन।
ए साँच्ची नै गाइस, त्यो हाम्रो गाउँमा टुर्नामेन्ट राख्ने, फुटबल टुर्नामेन्ट राख्ने भनेको चाहिँ कमेन्ट गरिदिनु होला है त। लगभग यो भिडियोमा लगभग 200 कमेन्ट आउनु पऱ्यो। फुटबल टुर्नामेन्ट राखौँ कि नराखौँ म गाउँमा भन्नुहोस्। यति राख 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 भन्नुहुन्छ नि, म भोलि नै राख्छु। अनि मेरो यो मेडल दिन्छु, अरू मेडल दिने पैसा छैन। आज चाहिँ म ह्यान्डसम भएर म कट्टु पनि कस्तो लाग्छ थाहा छैन। तिमीलाई म गुच्ची अन्त फेरि पुरै। ल गाइस, त्यही नै हो। अब म नदी गर्छु अनि सन्तोषकोमा जान्छु। सन्तोषकोमा गएर आज भेटघाट हुन्छ। ए साँच्ची आज चाहिँ म मोटी र म चाहिँ भन्न जान सक्यो। गइन्छ कि गइन्न, त्यो अल्छी नि हिँड्नै झ्याउला मान्छे। एक महिना हुन लागिसक्यो नेभिल ब्याङ्क जाम भनेको अहिलेसम्म गएन। अहिले त्यहीँ गएपछि भेटौँ न, सन्तोषको घर गएपछि म नरे रेडी भएर देखाउँछु ल कस्तो हुन्छ भनेर। हस्, आज चाहिँ म फेरि उता के भन्छ आइल्यान्डको बिचमा गए जस्तो कट्टु लाउँछु अनि टी सर्ट लाउँछु। हस् ल बाई। नुहाएँ म त, अब रेडी हुन्छु म। ल म नुहाएँ नि, कसम से नुहाएँ म। हुन त अब जाडो महिनामा नि अब दिनमा ए दिनुभन्दा हल्का गफ पनि अलिक पत्ता नि गऱ्यो नि त, दारी पनि काटेँ कि म दिनमा फेरि दिनमा हप्तामा 5 चोटि नुहाइरहने त मान्छे हो म। अब गर्मीमा त के गाह्रो भएर मलाई त्यस्तो प्रब्लम नै छैन नि मलाई त। अनि को बोलेको बिचरा नानीहरू रहेछन्, के थप्याइदिइरहन। हामी केटाहरू नभेटेको नि कति भइसक्यो यार। जिन्दगी नै लौडा लाखा लौडा लसुन लाखा। न बुढीलाई भेट्न पाइन्छ, बुढी नि गाउँ गएछिन्, न केटाहरूलाई भेट्न गइए। ए मौसम यस्तो छ नि त अचेल पोखराको लोयालिटी। तपाईँलाई त मलाई के लाग्छ भन्दाखेरि तपाईँहरूलाई त मेरो भ्लग हेर्नै झ्याउ लाग्छ होला कि, किन भन्दाखेरि अब म चाहिँ होइन बाहिर गएर भ्लग बनाउन करा करा यो चाहिँ मैले पालेको घरमा। फेरि एकचोटि ल ल बाई बाई गएँ मुर्दार। अनि त्यही नै के अब मलाई बाहिर गएर बनाउन लाज लाउँछ है, अनि घरमै कति बनाएको होला कति बनाएको होला भनेर बोरिङ लाग्छ होला है। अब बोरिङ नगर्नुहोस्, अब चाँडै अब बाहिर गएर बनाउने दिन नि आउँदैछ। अब चाहिँ मैले के गर्ने गर्नु, अब बाहिर गएर बनाउँछु। अस्ति सोचेको थिएँ कि नितिशाको गाउँ जाऊँ कि भन्ने सोचेको थिएँ, अनि उसले चाहिँ होइन नआउनु, म र मम्मी नै आउँछ, अनि मम्मी र अनि मम्मी म आएपछि त्यहाँ आइसी अनि त्यहाँबाट फेरि जाम्ला भन्ने खुसी भन्यो उसले भन्नुभयो, त्यही भएर म नगएको अहिलेसम्म। बाई the way मसँग पैसा पनि छैन। सो त्यही नै हो, म चाहिँ अब एकछिनमा टक्रिन्छु सक्रिन्छु के गर्छु थाहा छैन। अनि त्यहाँबाट यति गइहाल्यो भने सन्तोषसम्म गइहाल्यो भने अब त्यहाँ आउँछु, त्यो गइनँ भने सुत्दिन्छु फेरि। तर आज नो नेभर सुत्दिनँ म, सुत्दिनँ म भनेको टेर्दिनँ म, के पनि टेर्दिनँ म। अझ यस्तो ह्यान्डसम भएछु नि म यहाँ। यत्रो नुहाउँदा पनि गर्मी भयो कि मेरो, किन हो कि किन किन? अरू त केटीहरू हट हुन्छ भन्थ्यो, म त केटाको हट हुन्छ त। Why why I don't know. ए अर्को भ्लग चाहिँ अब अर्को यो आउने अर्को भ्लग चाहिँ म यो हाल्छु, अनि यो हालेपछि अर्को भ्लग चाहिँ म पुरै हिन्दीमा दिन्छु नि फेरि। आप क्या से भाइ लोग आई हम ठिक लेवा क्या हलवा हम हालवा त हालवा क्या हलवा थाहा नालबा ठिक हलवा ठिक हलवा त खालवा हलवा हलवा नत्र त ठिक हलवा। सो त्यही नै ल, अब के के गर्छु अहिले भेटौँ ल बाई। चाहिँ सन्तोषको घर आइसकेँ, नजरा सन्तोषको घरको नजरा। Oh my god, what a fan. ए उता क्यारम बोर्ड खेलिरहेको थिएँ म, उता बाहिर गएको त केटाहरू चाहिँ कहाँ हिँड्दैछ हिँड्दैछ। हेत्तेरिको त टेन्सन भयो। अब म कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ भन्दाखेरि अब म कहीँ जाने उपाय छैन। अब म कहाँ जान्छु भन्दाखेरि म चाहिँ अब घर जानुपर्ने हुन्छ। घर गएर चाहिँ मेरो भ्लग एडिट गर्नुपर्ने हुन्छ। सो त्यही नै हो। अनि अहिलेसम्म यतिको माया के अरे माया देखाइदिइरहनु भएको, त्यसको लागि thank you so much भन्न चाहन्छु हजुरहरूलाई म। किन भन्दाखेरि मलाई अहिले हाल भनौँ न खासै त्यति राम्रो भ्लग बनाउन त आउँदैन, त्यही पनि माया गरिदिनु भएको छ, अझै माया गर्दै जानु होला। भ्लग पुगेको छैन त्यही पनि बालै होइन मलाई, नथिङ डजन्ट म्याटर। आयो केटाहरू। सो त्यही नै हो, केटाहरू आएपछि भेटौँला नि त। केटाहरू नै रहेछ यतातिर चाहिँ लास्ट ऊ हुन्छ कि चरीहरू। केटाहरू गायबको गायब गरिदियो यार, क्यामेरा अन गर्नु त अनि। सो गाइज, अब भन्नु धेरै नै छैन मलाई। लाइफमा अब गर्छु भन्ने आशा छ, केही गर्छु भन्ने आशा छ, मेरो आमा बाउलाई खुसी पार्छु भन्ने आशा छ। अब यही मात्रै कालो थोप्रा मात्रै कति देखाउँछु भन्नु होला। अब के गर्नु त, अब कोही पनि छैन, त्यही कालो थोप्रा मात्रै नि देखाउनु पऱ्यो। सो त्यही नै, म चाहिँ अब कहाँ जान्छु थाहा छैन, अब प्रतीक्षालाई फोन गरेर लेक्चर जान्छु बरु है। Bye bye.
अबि मेरो मोबाइल त फुटेछ क्या यार। के अरे धेरै गराउने नै यहाँ। सो गाइस, म चाहिँ सन्तोषको घरबाट नि आइसकेँ। अनि हाम्रो आज चिफ गेस्टमा आउनुभएको छ नितिश शाह। उहाँ चाहिँ को भन्दाखेरि थाहा नै छ होला तपाईँहरूलाई, मेरो भाउजू, के अरे तपाईँहरूको भाउजू। सो गाइस, त्यही नै हो, यो भिडियो चाहिँ मेरो त्यो डिभाइसले गर्दाखेरि हल्का त्यो के अरे, धेरै लामो बनाउन पाउँदैन क्या मैले, त्यही भएर अहिले हाल्ने भिडियो यो तनाव छ मलाई, कति बेला हाल्ने, 7 बज्न लागिसक्यो। सो गाइस, त्यही नै हो, आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। अहिलेसम्म माया देखाइदिइरहनु भयो, अझै माया गर्दै जानु होला, यसलाई नगर्नु, मलाई मात्रै गर्नु। उफ, त्यति भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, बाई बाई, जय नेपाल।